नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट नेसनल इनोभेसन सेन्टर नेपाललाई कसरी डोनेट गर्ने वा राष्ट्रिय आविष्कार केन्द्र नेपालले कसरी डोनेट गर्न सकिन्छ भन्ने बारे जानकारी गराउँदैछु। र तपाईँ पनि डोनेट गर्न चाहनुहुन्छ तर कसरी डोनेट गर्ने भन्ने बारे चाहिँ जानकारी छैन भने जानकारीको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटेकन हेर्नुहोला। आजको यो भिडियोमा म राष्ट्रिय आविष्कार केन्द्र नेपाललाई डोनेट गर्ने तरिकाबारे जानकारी गराउँदैछु। जानकारी गराउनुभन्दा अगाडि मेरो थोरै अनुरोध छ, यदि तपाईँ यस युट्युब च्यानलमा एकदमै नयाँ हुनुहुन्छ, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा लेखिएको सब्सक्राइब बटन छ, सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। छेउमा बेल आइकन देखाउनेछ, बेल आइकनलाई क्लिक गरिसकेपछि अलमा क्लिक गरेर नोटिफिकेसनलाई पनि अन राख्नुहोला आगामी दिनहरूमा यस्तै खालका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नको लागि। यति भन्दै आजको यो भिडियो सुरु गर्छु। नेसनल इनोभेसन सेन्टर नेपाललाई डोनेट गर्नको लागि सबैभन्दा पहिले नेसनल इनोभेसन सेन्टर नेपालको यो वेबसाइटलाई खोल्नुहोला। यो वेबसाइट खोल्नको लागि तपाईँले आफ्नो ब्राउजर खोलिसकेपछि ब्राउजरको एड्रेस बारमा नेसनल इनोभेसन सेन्टर नेपालको वेबसाइटको युआरएल टाइप गर्नुहोला, nicnepal.org गरेर तपाईँले लगइन गर्नुभयो भने अब यो वेबसाइट खुल्नेछ राष्ट्रिय आविष्कार केन्द्र नेपालको। यो वेबसाइट खोलिसकेपछि यो वेबसाइटलाई स्क्रोल डाउन गरेर यसको अन्तिममा जाँदा पनि हुन्छ, तपाईँको अन्तिममा पनि डोनेटको अप्सन पाउन सक्नुहुन्छ। यहाँनिर यहाँ डोनेट भनेको छ, अथवा तपाईँले यहाँ माथि सिरानमा हेर्नुहोला, यहाँ पनि डोनेटको अप्सन छ, जुनमा क्लिक गरे पनि हुन्छ। अहिले चाहिँ मैले यो सिरानमा भएको डोनेट बटनमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अब डोनेटको पेज खुल्नेछ। यसरी तपाईँले अब विभिन्न माध्यमबाट डोनेट गर्न सक्नुहुन्छ। जस्तो कि यो पेज खुलिसकेपछि यसलाई स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डोनेसन अप्सन्स भनेर। डोनेसन अप्सन्समा अहिले जम्मा जम्मी तीनवटा अप्सन्सहरू छ। तपाईँले गोफन्डमीबाट पनि गर्न सक्नुहुन्छ, त्यसपछि ब्याङ्क डिटेल्स छ र ई सेवा रहेको छ। यी तीन अप्सनहरूबाट तपाईँले राष्ट्रिय आविष्कार केन्द्रलाई तपाईँले डोनेट गर्न सक्नुहुन्छ। गोफन्डमीबाट गर्न पर्यो भने तपाईँले यहाँ गोफन्डमी डोनेसन भनेको छ, यो बटनमा क्लिक गर्नुहोला। यो बटन क्लिक गरिसकेपछि अब नयाँ पेज खुल्नेछ। यसमा केही डिटेलहरू राख्नुपर्ने हुन्छ। कति अमाउन्ट डोनेट गर्न चाहनुहुन्छ त यहाँनिर तपाईँले टाइप गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ $100 डोनेट गर्न चाहनुहुन्छ भने यसरी यहाँ टाइप गर्नुहोला। यहाँनिर फी पनि लाग्नेछ, 10% फी सहित तपाईँको यहाँ जम्मा कति तपाईँको एकाउन्टबाट काटिन्छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। र स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि यहाँनिर आफ्नो नाम राख्नुहोस्। उदाहरणको लागि मैले राखिरहेको छु, तपाईँले आफ्नो नाम राख्नुहोला। त्यसपछि यहाँनिर आफ्नो इमेल एड्रेस राख्नुहोला। यसरी इमेल राखिसकेपछि यहाँनिर छ, यो चाहिँ अप्सनल मात्रै भएको हुनाले तपाईँले यसमा त्यत्तिकै छोड्दा पनि हुन्छ। त्यसपछि तपाईँले यहाँ कमेन्ट गर्नुपर्ने हुन्छ, किन डोनेट गर्दै हुनुहुन्छ भन्ने बारेमा चाहिँ तपाईँले थोरै यहाँ कमेन्ट गर्नुहोला। मैले चाहिँ टाइप गरेको छु। त्यसपछि यहाँनिर अब पेपाल रहेको छ, यो बटनलाई क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब पेपालको साइट चाहिँ खुल्छ। यहाँनिर यसरी खुलिसकेपछि सिधै तपाईँले आफ्नो पेपालको एकाउन्टबाट पनि डोनेट गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो मास्टर कार्ड, भिजा कार्डबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर कन्ट्री छान्नुपर्ने हुन्छ, कुन कन्ट्री हो। त्यसपछि यहाँनिर सेलेक्ट गरेर तपाईँले यहाँ कार्ड नम्बर, एक्सपायर डेट, त्यसपछि CSC यो चाहिँ कार्डको पछाडिपट्टि हुन्छ। त्यसपछि आफ्नो नाम, पुरा नाम राखेर तपाईँले कन्टिन्यू गरेर डोनेट गर्न सक्नुहुन्छ। डोनेट गर्नको लागि अर्को अप्सन छ, ब्याङ्क रहेको छ। तपाईँले ब्याङ्कमा पनि सिधै डिपोजिट गरिदिन सक्नुहुन्छ। राष्ट्रिय आविष्कार केन्द्रको नाममा रहेको खाता नम्बर यहीँ छ र ब्याङ्कको नाम चाहिँ हिमालयन ब्याङ्क हो। त्यसपछि Thamel branch, Kathmandu, Swift code पनि यहाँ दिएको छ। र यो डिटेलमा तपाईँले विदेशबाट पनि डिपोजिट गर्न सक्नुहुन्छ भने नेपालबाट पनि डिपोजिट गर्न सक्नुहुन्छ। साथै अनलाइन वालेटहरूबाट पनि सिधै अनलाइनबाट नै यो ब्याङ्कको खातामा पैसा जम्मा गर्न सक्नुहुन्छ अथवा डोनेट गर्न सक्नुहुन्छ। र ई सेवा वालेटबाट सिधै तपाईँले अनलाइनबाट डोनेट पनि गर्न सक्नुहुन्छ। एकदम सजिलो रहेको छ। यदि तपाईँ ई सेवा चलाउनुहुन्छ भने यहाँ ई सेवाको मुनि यहाँ डोनेट भनेको बटन छ, यो बटनमा क्लिक गर्नुहोला। यो बटन क्लिक गरिसकेपछि अब एउटा नयाँ पेज खुल्नेछ। यो पेज खोलिसकेपछि स्क्रोल डाउन गर्नुहोस् र अहिलेसम्म ई सेवाबाट कति कलेक्ट भएको छ भन्ने कुरा पनि यहाँ देख्न सकिन्छ। त्यसपछि अब डोनेट गर्नको लागि यहाँ डोनेसन अमाउन्ट भनेको छ, यहाँनिर अमाउन्ट टाइप गर्नुहोस्। तपाईँले 1 रुपियाँदेखि लिएर जति पनि यहाँनिर डोनेट गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले यहाँनिर 1 टाइप गरेँ, तपाईँले 1 रुपियाँ पनि डोनेट गर्न सक्नुहुन्छ ई सेवाबाट। त्यसपछि यहाँ डोनेटर इन्फर्मेसन भनेको छ, तपाईँले आफ्नो इन्फर्मेसनको लागि यहाँ राख्न सक्नुहुन्छ आफ्नो नामहरू, त्यसपछि यहाँनिर एड्रेसहरू राख्न सक्नुहुन्छ।
त्यसपछि कन्ट्याक्ट नम्बर छ, आफ्नो कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ। त्यसपछि म्यासेज भनेको छ, तपाईँ अब किन डोनेट गर्न चाहनुभएको अथवा यसमा केही म्यासेज तपाईँले लेख्न सक्नुहुन्छ। यहाँनिर यसरी म्यासेज टाइप गरिसकेपछि यहाँ डोनेट भन्ने बटन छ, यो बटनलाई फेरि क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि अब सिधै ई सेवाको वेबसाइट खुल्नेछ। यसरी खुलिसकेपछि यहाँ कन्टिन्यू बटन छ, यो बटनमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि आफ्नो ई सेवाको आइडी र पासवर्ड राखेर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यहाँ कन्टिन्यू पेमेन्ट भनेको छ, यहाँ क्लिक गरेर कन्फर्म गरिदिनुहोस्। यहाँ कन्फर्म भनेको छ, यहाँ जुन मेरो ब्यालेन्स छ यहाँ देखाएको छ। अब यहाँ जुन मैले चाहिँ 1 रुपियाँ, अहिले चाहिँ उदाहरणको लागि मैले 1 रुपियाँ डोनेट गर्न लागेको छु। अब यहाँ जुन मेरो यहाँ मेन ब्यालेन्सबाट काटिनेछ 1 रुपियाँ कन्फर्म गरिसकेपछि। यति गर्न साथ राष्ट्रिय आविष्कार केन्द्रलाई डोनेट भइसकेको छ र यहाँनिर मेसेज पनि आएको छ, thank you for your kind support भनेर आएको छ। एकपल्ट यसलाई म रिफ्रेस गरेर हेर्छु। रिफ्रेस गर्न साथ अब यहाँ रिसेन्ट डोनर्समा आफ्नो नामहरू देखाउनेछ। यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ टेक एजुकेसन, यहाँ मैले एड्रेसमा युट्युब च्यानलको युआरएल राखिदिएको थिएँ र यहाँनिर युट्युब च्यानलको युआरएल देखाएको छ। त्यसपछि यहाँनिर अमाउन्ट र यहाँनिर डेट पनि देख्न सक्नुहुन्छ। यसरी तपाईँले सजिलैसँग राष्ट्रिय आविष्कार केन्द्रलाई डोनेट गर्न सक्नुहुन्छ गोफन्डमी, ब्याङ्कबाट र ई सेवाबाट। आज मैले राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी डोनेट गर्ने भन्ने बारे जानकारी गराएको छु यो भिडियोमा। आशा छ यो भिडियो तपाईँको लागि पनि अत्यन्तै उपयोगी भएको छ। कृपया यो भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला, साथीहरूमा सेयर गरिदिनुहोस्। साथै यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनलाई क्लिक गर्नुहोला र छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गरेर अल बटनमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला भन्दै अर्को भिडियो लिएर आउने बाचाका साथ यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।